यस वर्ष डोल्पाका पाटनमा 7543 व्यक्ति यार्सा सङ्कलन गर्न गएका छन्। 2065देखि 3 वर्ष डोल्पामा जिल्ला वन अधिकृत रहेका राजु छेत्रीले गरेको अध्ययनअनुसार औसतमा एकजनाले 330 ग्राम यार्सा सङ्कलन गर्दछन्। यसरी हेर्दा यस वर्ष डोल्पाको पाटनबाट मात्र करिब 2489 केजी यार्सा सङ्कलन हुनेछ। यार्सा सङ्कलनको यो आँकडा कतिको भरपर्दो होला? विगतका तथ्याङ्क केलाउने हो भने अनुमान र परिणामबीच निकै ठूलो अन्तर देखिन्छ।
सबै यता आएछ क्या हो, बाहिर केही देखाइदिनु।
यसको प्रमुख कारण हो सङ्कलित यार्सा पाटनबाटै अवैध रूपमा तिब्बत पुग्नु। डोल्पाको पाटनमा सङ्कलित यार्सा मुस्किलले एक तिहाई मात्रै वैध बाटो बेचबिखन हुन्छ। हाल सिन्धुपाल्चोकमा वन अधिकृत रहेका छेत्री भन्छन्, पाटनबाट सिधै तिब्बत जाँदा सरकारी तथ्याङ्कमा निकै कम सङ्कलन भएको देखिन्छ। डोल्पाबाट वैध प्रक्रिया मार्फत निर्यात भएको विगत 3 वर्षको तथ्याङ्क हेर्दा पनि छेत्रीको भनाई वास्तविकताको निकै नजिक देखिन्छ।
ल राम्रो टिपेर आउनु है, राम्रोसँग टिपेर आउनु।
जिल्ला वन कार्यालय र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट आर्थिक वर्ष 2071-72मा 440 केजी, 2072-73मा 383 केजी र 2073-74मा 303 केजी यार्साको छुटपुर्जी गएको छ।
फुद्रुको पाउ जाने
जबकि यी 3 वर्षमा सरदर 9200 सङ्कलक पाटन गएका छन्।
सुमति
डोल्पा छार्का तासाङ गाउँपालिकाका नोर्बु गुरुङ हिमाली हिरा भनेर चिनिने यार्सा कसरी अवैध रूपमा तिब्बत निकासी भइरहेको छ भन्ने दृष्टान्तका प्रत्यक्षदर्शी हुन्। यार्सा व्यापारीहरू हेलिकप्टर लिएर पाटनमै पुग्छन् र त्यहाँबाट सीमा क्षेत्रसम्म ओसार्छन्। उनी भन्छन्, अनि कसरी आओस् नेपालको बाटो भएर यार्सा? अन्य स्थानीय सङ्कलकले पनि पैदल गएर तिब्बतमा यार्सा बेच्ने गरेको उनी बताउँछन्। गुरुङका अनुसार उपल्लो डोल्पाका स्थानीय र व्यापारी यार्सा सङ्कलन गरेर वर्षेनी असार अन्त्यतिर तिब्बतको बाटो बजार पुग्छन्, जहाँ उनीहरूलाई तिब्बती ग्राहक पैसा बोकेर पर्खिरहेका हुन्छन्।
सबै यता आएछ क्या हो, उता बाहिर केही देखाइदिनु।
प्रत्येक वर्ष सोही समयमा लाग्ने हाट बजारमा उनीहरू यार्सा बेच्छन्। क्याटो पुग्न डोल्पा सदरमुकामदेखि करिब 5 दिन हिँड्नुपर्छ। नेपालको हिमाली बुटी त्यहाँ नेपाली मुद्रामै साटिन्छ। नेपालको राज्यकोषमा भने स्थानीयले बेचेको यार्साको एक सुका पनि जम्मा हुँदैन। यहाँका स्थानीय दुःख गरेर टिपेको यार्सा अनेक झन्झट बेहोरेर नेपाली बजारमा बिक्री गर्नुभन्दा उतै सजिलो मान्छन्।
ल राम्रो टिपेर आउनु है, राम्रोसँग टिपेर आउनु।
त्यही भएर वर्षेनी नेपाल सरकारले यार्साबाट पाउनुपर्ने जति लाभ पाएको छैन। मुगुको पाटनमा सङ्कलित यार्सा पनि व्यापारीले नाचेनाङला नाका हुँदै तिब्बती सहरमा लगेर बेच्छन्।
फुद्रुको पाउ जाने
यार्सा पाइने पाटन र तिब्बती सहरबीच 2 दिनको पैदल दूरी छ। मुगु कर्मारोङ गाउँपालिकाको पाटनमा वर्षेनी करिब 6000 सङ्कलक यार्सा टिप्न जान्छन्। क्रिमी गाउँका यार्सा व्यापारी स्याङया लामाका अनुसार सङ्कलित यार्सामध्ये मुस्किलले 15% मात्र नेपाली बजारमा आउँछ। बाँकी सबै अवैध बाटो भएर तिब्बत पुग्छ। पाटनमा प्रति केजी 12देखि 15 लाखमा खरिद हुने यार्सा तिब्बती बजारमा 18देखि 25 लाखमा बिक्री हुने उनको भनाइ छ। यार्साबारे शोध गरेका वन अधिकृत छेत्री विभिन्न 21 जिल्लामा सङ्कलित यार्सा यसरी नै अवैध रूपमा निकासी हुने गरेको बताउँछन्।
सबै यता आएछ क्या हो, बाहिर।
यस वर्ष मुगुको पाटनमा मात्र करिब 1.5 क्विन्टल यार्सा सङ्कलन भएको अनुमान छ। तर जिल्ला वन कार्यालयबाट 10जना व्यापारीले मात्र छुट पुर्जी लिएका छन्, त्यो पनि 5 केजी 20 ग्रामको मात्र। जिल्ला वन अधिकृत प्रेम शङ्कर चौधरी पाटनबाट सिधै तिब्बततिर निर्यात हुने भएकाले निकै कम यार्सा मात्र पुर्जी काटेर जाने गरेको बताउँछन्।
ल राम्रो टिपेर आउनु है, राम्रोसँग टिपेर आउनु।
तिब्बत लैजान कुनै कागजात आवश्यक नपर्ने भएकाले व्यापारीलाई अवैध बाटो बिक्री गर्न सजिलो भएको छ। वर्षौंदेखि भइरहेको अवैध कार्य नरोकिँदा राजस्वमा समेत निकै क्षति हुने गरेको छ।
फुद्रुको पाउ
सङ्कलित यार्साको कति परिणाममा वैधानिकताको ट्याग लगाइन्छ भन्ने वन विभागको तथ्याङ्क हेर्दा छर्लङ्ग हुन्छ।
जाने
विभागका तत्कालीन सहसचिव खेमराज भट्टराईको संयोजकत्वमा गठित यार्सा गुम्बा सङ्कलन बिक्री वितरणमा व्यवस्थित गर्न बनाइएको कार्यदल 2071को प्रतिवेदनअनुसार आर्थिक वर्ष 2071-72मा 1288 केजी यार्सा सङ्कलन भएको देखिन्छ।
सुमति
त्यसभन्दा अघिल्लो आर्थिक वर्षमा त यो परिमाण 280 केजी मात्र थियो।
यार्सा गुम्बा।
विश्व बजारमा सुनझैँ महँगो यार्सामा सरकारले राजस्व र भन्सार दर अत्यन्तै न्यून कायम गरेको छ।
सबै यता आएछ क्या हो, बाहिर कोही पनि छैन।
अहिले सरकारी निकायले प्रति केजी यार्साबाट 25,000 रुपियाँ राजस्व लिन्छ। नेपाली बजारमै यार्साको मूल्य करिब 25 लाख रुपियाँसम्म छ। यसको अनुपातमा राजस्व धेरै कम हो। सरकारले यार्सा सङ्कलनलाई वैधानिक रूपमा खुल्ला गरेको 2058 सालमा राजस्व दर 20,000 रुपियाँ प्रति केजी कायम गरेको थियो। वन अधिकारीका अनुसार महँगो शुल्क भएकै कारण यसको अवैध कारोबार बढेपछि राजस्व दर घटाइएको हो।
ल राम्रो टिपेर आउनु है, राम्रोसँग टिपेर आउनु।
तर सरकारको यो रणनीति फलदायी भएन।
फुद्रुको बाउ जाने।